महाराज राणाहरूले 7 साल पहिले हुन्छ यसलाई रेडियो राख्न दिनु भन्ने स्वीकृति आयो भने बल्ल तपाईँले रेडियो राख्न पाउनुहुन्छ। 1910मा मुलुकी ऐन बन्यो नेपालमा। जङ्गबहादुर लामो समय बेलायत युरोपतिर घुमे र त्यहाँ उनले के देखे भने के गर्न हुने के गर्न नहुने भन्ने कुरा एउटा ऐन चाहिँदो रहेछ, ऐन बनाउनु पर्दो रहेछ भनेर नेपालमा 1910मा एउटा मुलुकी ऐन बन्यो। त्यो मुलुकी ऐन तपाईँले आफ्ना साथमा राख्नु पर्यो भने श्री 3 महाराज विराटबाट चाहिँ तपाईँले श्री 3 महाराज विराटलाई बिन्ती पत्र हालेर ल यो फलानालाई यो मुलुकी ऐन राख्न दिनु चारखान भनेर श्री 3 महाराज विराटले मन्जुरी गरे बाद तपाईँले घरमा मुलुकी ऐन राख्न पाउनुभयो, सरकारले जारी गरेको मुलुकी ऐन। हाम्रा पिता पुर्खाले त्यस्तो शासन बेहोरेर आएका हुन्। अहिले तपाईँहरूको सबैको हातमा मोबाइल छ, आइफोन छ, रेडियो छ, टिभी छ घर। राणाकालमा टिभी त थिएन, रेडियो राख्न पर्यो भने श्री 3 महाराज विराटबाट यसलाई राख्न दिनु भनेर माथिबाट चाहिँ स्वीकृति आयो, मन्जुरी आयो भने तपाईँ हाम्रा बाजे बाबुबाजेले बल्ल रेडियो राख्न पाउँछ। भनेपछि त्यहाँबाट हामी लड्दै आएछौँ, सङ्घर्ष गर्दै आएछौँ। 7 सालमा चाहिँ आन्दोलन भयो, राणाहरूको हुकुमी शासन, उनीहरूको मुखबाट के आउँछ त्यही कानुन। उनीहरूले कसैलाई चाहिँ मार्ने चाहिँ अब फैसला भएको छ, तर शासकहरूले हो नमार्ने भन्यो भने ऊ मरेन। अब त्यो शासकको मुखबाट जे आउँछ त्यही कानुन हुन्छ। अब त्यस्तो शासन पनि हामीले बेहोरेर आएको हो। पञ्चायती व्यवस्था आयो। अब पञ्चायती व्यवस्था त हामीले बेहोर्यौँ। निरङ्कुश पञ्चायती कालमा राजाहरूको व्यवस्थामा यति मान्छे जम्मा भएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने अभिलाषाले सबैले त्यही भागा मिलाएपछि त्यस्तो जम्मा हुन पाइन्थ्यो, त्यसभन्दा अरू पाइँदैन। पञ्चायती व्यवस्थाको जय जय, राजाको जय जय, अनि स्थानीय जमिनदार र शासकहरूको जय जय गर्न तपाईँलाई पाउने अधिकार थियो। त्यसलाई पनि प्रजातन्त्र भन्थ्यो, पञ्चायती प्रजातन्त्र। अब त्यसका विरुद्धमा त दबावहरू पनि यहाँ लडेका साथीहरू कति हुनुहुन्छ। पञ्चायत कालको चाहिँ आन्दोलनको बेलामा म पनि कति पटक नवलपरासीका साथीहरूको घर घरमा आएर बसेँ। मलाई चाहिँ राख्ने लुकाउने जो आयोजना गर्ने साथीहरू अहिले पनि यो कार्यक्रममा कतिपय साथीहरू हुनुहुन्छ। त्यस कारणले मुलुक एकपछि अर्को अगाडि गइरहेछ। अब अहिले के भएछ भन्नुहुन्छ भने 46 सालभन्दा पहिले राजाले आफ्नो व्यवस्था जोगाउनु भएको, पञ्चायती व्यवस्था जोगाउनु भएको के थियो भन्नुहुन्छ भने राष्ट्रिय अनुसन्धान विभाग शक्तिशाली थियो। राष्ट्रिय अनुसन्धान विभाग भनेको सिआइडी विभाग, गुप्तचर विभाग। गुप्तचर विभागले कर्मचारीहरूको बारेमा, विदेशबाट आउने मान्छे विदेशीहरूको बारेमा, राजनेताहरूको बारेमा एक एक गरेर रेकर्ड लिन्थ्यो। यो मान्छे कस्तो हो, यो मान्छेको कसो सम्पर्क छ, यसले के गरिरहेछ, त्यो राष्ट्रिय अनुसन्धानले तपाईँ चाहिँ असाध्यै खोजीखुजी गर्ने माने सिआइडी विभाग बलियो थियो त्यति बेला। 46 सालमा के भयो भने अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बनेपछि त्यति बेला अन्तरिम सरकारमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, झलनाथजी कृषि मन्त्री, त्यस्तै वाणिज्य मन्त्री साहना प्रधान, यस्तै केही साथीहरू हुनुभयो प्रजातन्त्रको लागि लडेका साथीहरू। तर त्यति बेला सबभन्दा षड्यन्त्र बदमासीमा चाहिँ के खसे त्यति बेला नेता भने राष्ट्रिय अनुसन्धान विभागलाई खारेज गरिदियो।
त्यति बेलाको गृहमन्त्रीले राष्ट्रिय अनुसन्धान विभाग खारेज गरिदियो। त्यो राष्ट्रिय अनुसन्धान विभाग खारेज गरेपछि के भयो भन्नुहुन्छ भने नेपालीहरूको विकास गर्ने नाममा, नेपालीहरूको प्रगति नाममा हजारौँ हजार एनजिओहरू बने। खानी गराए कर्मले भने जस्तो के त्यो छोरालाई तपाईँले छोरीलाई बोर्डिङमा पढाउनुहुन्छ, लाखौँ जान्छ, उसले सबै बिर्सन्छ। 5 पास गर्यो भने हलो जोत्न छाड्यो, 10 पास गर्न छाड्यो भने उसले गाउँ छोड्छ, 12 पास गर्यो भने उसले देशै छोड्छ। देश त यता पो गयो त। ल भन्नु, राष्ट्रिय उद्योग धन्दा कल कारखाना नभएपछि यो भाषण गर्न पाएर मात्रै हुन्छ हामीले। त्यस कारणले अहिले पनि हामीलाई सबभन्दा टेन्सन, चिन्ता के हो? कुनै पनि देशका जनताको आधारभूत समस्या भनेको शिक्षा हो, रोजगारी हो, औषधि उपचार हो। कुनै पनि देशका जनताको आधारभूत यी तिनवटा कुरा हो। तपाईँ बिरामी हुँदाखेरि राज्यले औषधि गर्न सक्नुपर्छ। राज्यले तपाईँका छोराछोरी पढ्नुभयो भने त राज्यले त्यो तपाईँका छोराछोरी पढाइदिनुपर्छ। तपाईँका छोराछोरी तपाईँ चाहिँ काम गर्न सक्ने भए हात पाखुरो लायो भने हाम्रा छोराछोरीलाई राज्यले काम दिन सक्नुपर्छ। यी तिनटै कुरा छ। अहिले पनि तपाईँको चाहिँ शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारीको कुरा त कुरै छाडिदिनु छैन। देशका उद्योग धन्दा कल कारखाना सब तपाईँ चाहिँ खतम पारेपछि रोजगारी कसरी हुन्छ? त्यस कारणले हामीले अब यो भन्दै जाँदाखेरि के कुरा आफ्ना कुरा गर्नु भने चित्त फाट्ने, नाच जस्तो नाच गर्नु भने घाँग्री फाट्ने मात्रै एउटाले। वास्तवमा देश अहिले अझ हुँदा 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 के भयो भने जति बेला यहाँ आन्दोलन हुन्छ, नेपालमा जति बेला आन्दोलन हुन्छ त्यति बेला खुला छ बोर्डर, पश्चिम खुला छ। तपाईँहरू नवलपरासीको मान्छे हो, सुस्ताको अहिले पनि 14,000 हेक्टर भूभाग तपाईँ चाहिँ छिमेकीले कब्जा गरेको छ। सत्तामा जानेहरूलाई त्यो कुराको महत्त्व छैन, यहीँबाट बारम्बार चुनेर जानेहरू। 37,000 हेक्टर काला पानी अथवा दार्चुला जिल्ला काला पानी अथवा छिमेकीले कब्जा गरेको छ। चाहिँ सिमाना अतिक्रमण भएको छ एकातिर छिमेकबाट 71 ठाउँमा, अर्कोतिर जनसाङ्ख्यिक आकलन भनेको के हो? जति जति बेला यहाँ तपाईँ चाहिँ नेपालमा जनताले आन्दोलन गर्छन् त्यति त्यति बेला तपाईँ चाहिँ उताबाट ओहिरो लाग्छ गैर नेपालीहरू, विदेशीहरू। अब अहिले पनि हेर्नुहोस् त नाटक के छ भने तपाईँ चाहिँ नि खुला बोर्डर भएको हुनाले उताबाट तपाईँ चाहिँ नि 7 सालभन्दा पहिले त्यसरी आउन पाइँदैन थियो। 7 सालभन्दा पहिले के थियो भने यताबाट भारत जानु पऱ्यो भने तपाईँले राजधानी देखाउनु पर्थ्यो सिमानामा, उताबाट आउनेले पनि राजधानी देखाउनु पर्थ्यो। त्यस भएर मन परिसँग यताका मान्छेहरू उता जान पाइँदैन थियो, उताको नि ओहिरो लाउन सक्दैन थियो। 7 सालमा आन्दोलन भयो, राणा गए, नेपाल र चाहिँ भारतको बिचमा सम्झौता भयो। सम्झौता के भयो भने यताका मान्छे उता जान पाइने, उताको पनि यता आउने भनेपछि उताको यति ठुलो ओहिरो लाग्यो कि तपाईँ चाहिँ लागेको लाइछ अहिले पनि। हामी यताबाट उता गएपछि तपाईँ चाहिँ जम्मा बढी हामीले पाए तपाईँ चाहिँ नि रासन कार्ड हो। भारतमा तपाईँले 15-20 वर्ष भारतमा काम गरेका साथीहरू हुनुहुन्छ यहाँ। तपाईँ जतिसुकै लामो बसे त्यहाँ बसाइ गरे पनि उता गएर तपाईँले पाउने रासन कार्ड हो। आजभोलि आधार पत्र हो के भन्छ ती दुईटा दिन्छ। तपाईँले यताबाट छोरी बिहा गरेर दिनुभयो उता भारतको केटालाई भने त्यो हाम्रो छोरीले उता नागरिकता लिनको लागि 7 वर्ष कुर्नुपर्छ। 7 वर्षमा अङ्गीकृत नागरिकता पाउनलाई 7 वर्षमा बल्ल एप्लिकेसन दिने हो। उताका छोरी यता आयो भने रोटी बेटीका सम्बन्ध भन्छ नि, जग्गेमै तपाईँ सिन्दुर राख्ने बित्तिकै नागरिकता, अङ्गीकृत नागरिकता। उताबाट चाहिँ यता आउने बित्तिकै तपाईँ चाहिँ कैयौँ सांसद भएका छन्, कैयौँ मन्त्री भएका छन्, लाखौँ लाख पुगेका छन्। तपाईँले हेर्नु त 9 सालदेखि सुरु भएको नागरिकता विधेयक ऐन तपाईँले हेर्दै जानुहुन्छ। अब तपाईँ हामी अल्पमतमा, उताबाट आउनेहरू बहुमत। सजिलै यहाँ उताबाट नेपाल कब्जा गर्नुको लागि यहाँ अब सेना पठाउनु पर्ने आवश्यकता हुन्न, किनभने चुनाव हुन्छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा बनाइहाले, हाम्रो पार्टी लड्दा लड्दै। त्यसो भएको हुनाले वास्तवमा राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्ति गर्ने भन्ने कुरा छ। मैले तपाईँले यहाँ पनि सुन्नुभयो, मैले पनि सुने। कसरी गर्नुहुन्छ आर्थिक क्रान्ति? 100 रुपियाँमा 65 रुपियाँ विकासतिर उद्योग धन्दा खोल्न, 65 रुपियाँसम्म चाहिँ यो 3 तहको सरकार जनप्रतिनिधि कर्मचारीलाई खर्च। अब ल भन्नुहोस् अब कसरी गर्नुहुन्छ यहाँ कल कारखाना उद्योग धन्दा? नेपालको प्रजातान्त्रिक आन्दोलनको लागि, वामपन्थी आन्दोलनको लागि नवलपुर जिल्लाका किसान साथीहरूले, मजदुर साथीहरूले, बुद्धिजीवी साथीहरूले लामो समयदेखि सङ्घर्ष गर्दै आउनु भएको छ। चाहे पञ्चायत कालमा होस्, भूमिगत कालमा नवलपुर जिल्लामा म पटक पटक आएको छु र बहुदल आएपछि पनि कतिपय कार्यक्रममा म आउने गरेको छु र नवलपुर जिल्लाका राष्ट्रिय जनमोर्चाका नेताहरू साथीहरूले मुलुकको प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, राष्ट्रियताको आन्दोलनलाई जुन योगदान दिँदै आउनु भएको छ, आउँदो दिनहरूमा पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि नेपाली जनताको हक अधिकारलाई चाहिँ सुरक्षित गर्नको लागि जसरी अहिलेसम्म नवलपुरका साथीहरू, हाम्रा किसानहरू, मजदुरहरू, बुद्धिजीवी साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू जसरी जुड्दै आउनु भएको छ, यो परम्परा हामीले कायम गर्नुपर्छ र यहाँहरूको यो उपस्थितिलाई म अभिनन्दन गर्न चाहन्छु। फेरि।